हरे कृष्ण एभ्रिवान, स्वागत छ आजको यस क्लासमा। आजको यस क्लासमा एनइबी क्लास 12 फिजिक्सको रिभिजन सिरिजलाई कन्टिन्यू गर्दैछौँ र यसमा हामी इलेक्ट्रिसिटी र म्याग्नेटिजमको क्वेसन एन्सर डिस्कसन गर्नेछौँ। डिफ्रेन्ट मोडल क्वेसनहरूबाट different kind of question, figure based, numerical based, derivation based, conceptual based क्वेसन्सहरू आज डिस्कस गर्नेछौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट। So let's start. Okay, so मसँग चाहिँ यहाँनिर मोडेल क्वेसन कलेक्सन छ जुन चाहिँ एम्बिसन एकाडेमी लेखिएको छ, सेकेन्डरी स्कुल बीबी सरले तयार बनाउनु भएको। यसबाट म सुरु गर्दैछु सेट 1 देखि सेट 7 सम्मका क्वेसनहरू डिस्कस गर्छु, त्यो पनि इलेक्ट्रिसिटी र म्याग्नेटिजमसँग related. So question number first question हाम्रो एमसिक्यू सेट 1 को क्वेसन नम्बर 8 तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, जसमा एउटा डायग्राम दिएको छ इलेक्ट्रिकल सर्किटको। ल, यस्तो फिगर दिएको हो र यसमा सोधेको छ AB is a wire of potentiometer. AB चाहिँ पोटेन्सियोमिटरको वायर हो अनि with the resistance, with the increase in value of R, यो जुन एक्सटर्नल रेसिस्टेन्स छ यसको भ्यालु बढाइदिने हो भने the shift in the balance point J will be, यो जुन प्राइमरी सेल छ यसलाई ब्यालेन्स गर्नको लागि यो जेलाई कतातिर लानु पर्ला, एतिर कि बीतिर भनेर सोधेको छ, यदि आर को भ्यालु बढाउने हो भने, ठिक छ। सो यो जुन यसलाई ड्राइभर सेल भनिन्छ, यो ड्राइभर सेल हो हाम्रो, अनि यो चाहिँ सेलहरू जसको हामीले इएमएफ पत्ता लगाउनु छ त्यसलाई ब्यालेन्सिङ गरेर हामीले पत्ता लगाउँछौँ। त्यो ब्यालेन्सिङ गरेर पत्ता लगाउने टेक्निक चाहिँ यहाँनिर भएको पोटेन्सियल ड्रपको आधारमा। सो यो ब्याट्रीले ड्राइभर सेलले जति इनर्जी दिन्छ, जति पोटेन्सियल दिन्छ, त्यो यहाँनिर अलिकति रेसिस्टरमा खर्च हुन्छ र बाँकी एबीमा खर्च हुन्छ, एबी भन्ने वायरमा। यदि यसको भ्यालु बढाइदिने हो भने, आरको भ्यालु बढाइदिने हो भने ओभरअल यो एबीले पाउने पोटेन्सियल जुन छ त्यो डिक्रिज हुन्छ। सो जुन potential drop per unit length भनेर छ नि, के potential drop per unit length, यसको भ्यालु के हुन्छ, डिक्रिज हुन्छ, यसको भ्यालु रिड्युस हुन्छ। अब यसको भ्यालु रिड्युस भइसकेपछि ओभरअल यो जुन प्राइमरी सेल छ यसलाई ब्यालेन्स गर्नको लागि अब अलिकति एक्स्ट्रा लेन्थ आवश्यकता पर्ने भयो, किनकि मानौ यो जुन ब्याट्री यहाँनिर जोडेको छ, ड्राई सेल जोडेको छ, यसको इएमएफ भी छ, अनि यसलाई ब्यालेन्स गर्न हामीलाई पार्टिकुलर लेन्थ पहिला चाहिएको थियो, यहाँनिर एदेखि जेसम्म लेन्थ चाहिएको थियो भने अब त्योभन्दा बढी लेन्थ चाहिन्छ, किनकि V is equal to K into L हुन्छ। अब के को भ्यालु घट्यो, यो रिड्युस भयो, यो रिड्युस हुनुको कारण योले दिएको पोटेन्सियल मध्ये बढी यसले लियो, किनकि यसको रेसिस्टेन्स इन्क्रिज भएपछि यहाँनिर बढी इनर्जी खर्च हुन्छ। सो यो रिड्युस भएपछि यो एल चाहिँ के हुनुपर्छ, बढ्नुपर्छ, so as to balance this V, because यो जुन प्राइमरी सेल छ यसको भोल्टेज त कन्स्ट्यान्ट छ, ठिक छ। सो यो कन्सेप्ट अनुसार हाम्रो यो जुन जकी छ जेलाई कतातिर सिफ्ट गर्नु पर्यो, बीतिर। सो हाम्रो करेक्ट एन्सर हो option number B, towards B. दोस्रो क्वेसन हेरौँ मल्टिपल चोइस के, जसमा 9 नम्बर क्वेसन स्क्रिनमा हेर्न सक्नुहुन्छ। If B represents the magnetic flux density, magnetic field intensity, magnetic flux density, different नामहरू यसको युज हुन्छ। अनि mu represents the magnetic moment of the coil, then the quantity mu into B represents what? So यहाँनिर बी भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी रे, अनि म्यु भनेको के रे त म्याग्नेटिक मोमेन्ट। जुन म्याग्नेटिक मोमेन्ट चाहिँ छ यो करेन्ट इन्टु एरिया हुन्छ। सो म्यु इन्टु बी भनेपछि के आयो त, आइएबी। अब हामीले टर्क निकाल्ने फर्मुला पढेकै छौँ, जुन चाहिँ यन नम्बर अफ टर्निङ भएको कोइलको लागि टर्कको फर्मुला बिआइएनए बिना दिदी भनेर पढेको होला नि हैन। सो यहाँनिर बिआइए त आयो, यन छैन। अब एउटा कोइलको लागि कन्सिडर गर्ने हो भने बिआइए भनेर बन्न सक्छ। सो it represents torque है त, टर्कको फर्मुला यसले रिप्रेजेन्ट गर्छ। सो अप्सन नम्बर बी यसको पनि करेक्ट एन्सर हो। ल, वान मोर क्वेसन 10 नम्बरको हेर्नुहोस् स्क्रिनमा। Which pair of element produces maximum thermo EMF for a given temperature डिफरेन्स भनेको छ। यहाँनिर डिफरेन्ट पेयरहरू दिएको छ। अप्सन एमा दिएको छ एन्टिमोनी आइरन, अप्सन बीमा दिएको छ निकेल बिस्मुथ, अप्सन सीमा दिएको छ आइरन कपर र अप्सन डीमा दिएको छ एन्टिमोनी बिस्मुथ भनेर दिएको छ। अब यसमा जुन थर्मोइलेक्ट्रिक सिरिज छ मेटलहरूको त्यो एन्टिमोनीबाट स्टार्ट हुन्छ, एन्टिमोनीबाट स्टार्ट हुन्छ अनि इन्ड हुन्छ कहाँनिर त बिस्मुथमा। अनि इएमएफ जुन छ थर्मो इएमएफ यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ ग्याप, कसको ग्याप त दुईटा जुन मेटलहरू लिन्छौँ हामीले त्यो सिरिजबाट, त्यो मेटलहरू बिचको ग्याप कति छ सिरिजमा, कति ग्यापमा छन्, जति धेरै ग्यापमा छन् त्यति धेरै इएमएफ हुन्छ। अब यहाँनिर हाम्रो लास्ट अप्सनमा एन्टिमोनी र बिस्मुथ भनेको छ जुन चाहिँ फर्स्ट एलिमेन्ट हो सिरिजको अनि बिस्मुथ चाहिँ लास्ट एलिमेन्ट हो। भनेपछि हाम्रो गिभन सिरिजमा सबभन्दा बढी ग्याप त यसैमा छ। That is why so maximum thermo EMF भनेको अप्सन नम्बर डीमै हुन्छ है त। ल अब सेट 1 को ग्रुप बी को क्वेसन नम्बर 3 हेरौँ, जुन हाम्रो म्याग्नेटिजम र इलेक्ट्रिसिटीसँग रिलेटेड छ, जसमा एउटा सर्किट डायग्राम दिएको छ, त्यसलाई बनाऊ। क्वेसन तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ र सर्किट डायग्राम यस प्रकार छ। सर्किटमा यसरी डायग्राम देखाएको छ जहाँ ब्याट्रीको भोल्टेज भी छ अनि त्यहाँ रेसिस्टरको रेसिस्टेन्स आर छ र म्याग्नेटिक फिल्ड बी दिएको छ, जसमा यो क्रस क्रस क्रसले के देखाउँछ त म्याग्नेटिक फिल्ड चाहिँ इनसाइड गइरहेको छ, यो जुन प्लेन छ यो प्लेनको भित्र गइरहेको छ। डट देखाएको भए चाहिँ म्याग्नेटिक फिल्ड आउटसाइड भनेर बुझिन्छ। Dot DOT OUT out, dot out, dot दियो भने आउट, अर्को क्रस दियो भने इन। ओके, यसमा के के अरू जानकारी दिएको छ? A thin 50 centimeter long metal bar, यो जुन छ यहाँनिर एउटा फलामको बार दिएको छ जसको लम्बाइ कति दिएको छ त 50 सेन्टिमिटर अर्थात् 0.5 मिटर, अनि त्यसको मास चाहिँ 750 ग्राम 750 ग्राम दिएको छ, जसलाई केजीमा लाँदा 0.75 केजी हुन्छ 1000 ले डिभाइड गरेर। Rest on but is not attach to two metallic support in uniform 0.450 tesla magnetic field. Magnetic field चाहिँ 0.450 टेस्ला छ। यो रडलाई चाहिँ यसरी एउटा मेटालिक अब्जेक्टमा होल्ड गराएर हल्का राखिएको छ, त्यसमा बाँधेको अथवा गमले टाँसेको चाहिँ छैन भन्न खोजेको। A battery and a 25 ohm resistor, 25 ओहमको resistor in series are connected to the support, र यसमा सिरिजमा रेसिस्टर कनेक्ट गरिएको छ, रेसिस्टर चाहिँ 25 ओहमको छ। अब सोध्या in which direction does the wire experience force due to the magnetic field. यो वायरले म्याग्नेटिक फिल्डको कारणले फोर्स कता एक्सपेरियन्स गर्छ भनेर पत्ता लगाउनलाई हामीले के गर्न सक्छौँ त? अब यसमा हामीले right hand thumb rule use गर्न सक्छौँ। Right hand thumb rule, right hand thumb रुलले के भन्छ? F is equal to force experience by a wire in a magnetic field. त्यसको फर्मुला के पढ्नु भएको थियो? I times L cross B, vector फर्ममा है। अब म्याग्निट्युडको फर्ममा BIL sine theta, BIL sine theta पढ्यो होला। म्याग्निट्युडको फर्ममा BIL sine theta, magnetic field current length of wire अनि साइन थिटा भनेको म्याग्नेटिक फिल्ड र लेन्थ बिचको एङ्गल थिटा भने चाहिँ। अब यहाँनिर मानौँ एल क्रस बी आयो। अब एल क्रस बी आइसकेपछि यो फोर्स चाहिँ लेन्थमा नि पर्पेन्डिकुलर अनि यो म्याग्नेटिक फिल्डमा नि पर्पेन्डिकुलर हुन्छ। त्यसमा फोर्सको डाइरेक्सन कता छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले एल क्रस बी को फर्मेटमा यो जुन हाम्रो चारवटा औँलो छ एलतिरबाट बटारेर बीतिर लाँदा थम्बले हाम्रो देखाइदिन्छ है, थम्बले हाम्रो देखाइदिन्छ डाइरेक्सन। अब त्यो बुझ्नलाई मैले यहाँनिर अझै एउटा अब्जेक्ट लिन्छु जसले चाहिँ लेन्थ र म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गरोस्। मानौ यो रेड पेनले लेन्थलाई रिप्रेजेन्ट गरिरहेछ, लेन्थ, यो लेन्थ भयो एल, भेक्टर एल, अनि यो भेक्टर बी। अब मैले राइट ह्यान्ड थम्ब रुल कसरी युज गर्छु ए क्रस बी को डाइरेक्सन पत्ता लगाउन भेक्टरमा? सो यो चारवटा औँलोले एललाई देखाउँछु, एलबाट सुरु भएको छ अनि बटारेर बीतिर लिएर आउँछु भनेपछि यतातिर रहेछ हो। अब यसमा लेन्थ हामीले कुन डाइरेक्सनमा लिन्छ, जुन डाइरेक्सनमा करेन्ट बगिरहेको त्यही डाइरेक्सनमा लेन्थलाई लिन्छौँ। सो करेन्ट कताबाट बगिरहेको छ, यसरी आएर करेन्ट यो साइडमा गइरहेछ। मानौ यो वायरलाई हामीले एबी मानिदिउँ, एबाट बीतिर गइरहेको छ। Okay, so let me keep like this. अब यसरी राख्नु पर्यो, यो चाहिँ लेन्थ भयो। म्याग्नेटिक फिल्ड इनवर्ड गइरहेछ भने चाहिँ यता गइरहेछ।
भनेपछि यता मैले देखाएर लेन्थतिर देखाएर चार औँलोले बटार्नु पर्यो कतातिर, म्याग्नेटिक फिल्डतिर। भनेपछि थम्बले कता देखायो, माथि। भनेपछि जुन म्याग्नेटिक फोर्स छ त्यो कता लाग्ने भयो त हाम्रो upward direction. Magnetic force is acting in the upward direction. अब फ्लेमिङको लेफ्ट ह्यान्ड रुल पनि छ। फ्लेमिङको लेफ्ट ह्यान्ड रुल लगाएर पनि हामीले फोर्सको डाइरेक्सन पत्ता लगाउन सक्छौँ, जसमा चाहिँ यो थम्बले फोर्स देखाउँछ, यसले यो चोरी औँलोले म्याग्नेटिक फिल्डको डाइरेक्सन देखाउँछ, अनि यसले के देखाउँछ, करेन्ट। त्यसको लागि म्याग्नेटिक फिल्ड यहाँ भित्र गएको छ इनवर्ड, अनि यो बिचको औँलो फरवर्ड, मतलब लेन्थ करेन्ट यताबाट, यो करेन्टको डाइरेक्सन हो यसले देखाउने, करेन्ट यता फ्लो भइरहेछ, अनि यसले थम्बले कता देखायो, माथि। त्यो दुईटा तरिकाले, एउटा त ए क्रस बीको डाइरेक्सन पत्ता लगाउने तरिकाले, अर्को Fleming left hand rule use गरेर हामीले भन्न सक्छौँ कि यो वायरले यो गिभन म्याग्नेटिक फिल्डमा कतातिर म्याग्नेटिक फोर्स फिल गरिरहेको छ। सो रिजन त सोधेको छैन, कतातिर फोर्स लाग्छ भनेर मात्रै भनेको छ। Due to the in which direction does the wire experience force due to the magnetic field, why पनि सोधेको रहेछ। सो अपवर्ड डाइरेक्सन, अनि लजिक दिन सक्छौ, फ्लेमिङ लेफ्ट ह्यान्ड रुललाई युज गरेर हामीले पत्ता लगाएको भनेर त्यसरी लजिक दिन सक्छौ है त। ए नम्बरको एन्सर त्यो भयो, अपवर्ड डाइरेक्सन। अब बी नम्बरमा के सोधेको छ, what is the highest voltage battery can have without breaking the circuit at support. ब्याट्रीले लिन सक्ने हाइएस्ट भोल्टेज कति हुन्छ विदाउट ब्रेकिङ the support. यो सपोर्टलाई नभाँचिकन ब्याट्रीले कति हाइएस्ट भोल्टेज लिनुपर्ने हुन्छ भनेर यहाँनिर सोधेको छ। त्यसको लागि के हुनु पर्यो भने यो सपोर्ट नभाँचिनको लागि माथिपट्टि लाग्ने फोर्स र तलपट्टि जुन ग्राभिटी लाग्छ त्यो बराबर भइदियो भने हाम्रो जुन यो के अरे यो जुन सपोर्ट छ यो भाँचिँदैन। सो यसको लागि हाम्रो कन्सेप्ट हो कि अपवर्ड डाइरेक्सनमा लाग्ने म्याग्नेटिक फोर्स र डाउनवर्ड डाइरेक्सनमा लाग्दिने ग्राभिटी बराबर भइदिनु पर्यो अनि इक्विलिब्रियम हुन्छ। अब यसको लागि म्याग्नेटिक फोर्स कसरी निकाल्ने त, बिआइएल साइन थिटा, थिटाको भ्यालु यहाँ 90 डिग्री हुने भएकोले यहाँनिर यल र बी पर्पेन्डिकुलर छन्, त्यही भएर साइन 90 भनेको 1, त्यसलाई हटाइदिने, बिआइएल मात्रै लेख्दा हुन्छ। लेख्छौ भने पनि लेख ल, साइन 90 डिग्री 1 भइहाल्छ। अनि ग्राभिटेसनल फोर्स भनेको एम इन्टु जी हो। यहाँनिर हामीलाई एम को भ्यालु दिएकै छ र जी को value 9.8 meter per second square लिन सकिन्छ। अब हामीले के चाहिँ पत्ता लगाउन सक्छौँ त, यहाँबाट हामी पत्ता लगाउन सक्छौँ I. So I निकाल्नको लागि यो 1 भइहाल्छ, MG by B into L गर्न सक्छौँ, करेन्ट निस्किन्छ। तर हामीलाई त सोधेको छ भी को म्याक्सिमम भ्यालु, भोल्टेज कति हुन्छ। जब करेन्ट निस्किन्छ भने भी पनि आइहाल्छ, V is equal to I into R हो ओम्स ल अनुसार। सो यहाँनिर current equal to V by R गरेर mg by B into L, therefore V is equal to mg into R by B into L गरेर हामीले निकाल्न सक्छौँ। भ्यालु पुट गरौँ है त, 0.75 into 9.8 into 25 by 0.450 into length कति छ त 0.5। अब क्यालकुलेसन गरौँ क्यालकुलेटर थिचेर, त्यसपछि हाम्रो एक्ज्याक्ट न्युमेरिकल एन्सर आउँछ भोल्टेजको। So let's do it. खुल्जा SIM SIM 0.75 into 9.8 into 25 25 divide by 0.450 into 0.5। अब आउँछ 816.67, 816.67 भोल्ट। यति भोल्ट हामीलाई चाहिने रहेछ। यति भोल्ट भयो भने चाहिँ हाम्रो यो चाहिँ माथिको फोर्स र तलको फोर्स ब्यालेन्स भएर यो जुन कनेक्सन छ यो नटुट्ने भयो। ठिक छ। अब नेक्स्ट क्वेसन यसैमा हेरौँ है। यसैमा नेक्स्ट क्वेसन के भन्दैछ, सी नम्बरमा the battery voltage has the maximum value calculated in part B. जति भोल्टेज यहाँ आयो यति नै भोल्टेज राख्यौँ रे पार्ट बीमा, क्वेसन नम्बर बीमा। If the resistor suddenly gets partially short circuited, यो चाहिँ पार्सियली सर्ट सर्किटेड भएर अलिकति यसको जल्यो, यो सर्ट सर्किट भयो, जलेपछि यसको अब नेट रेसिस्टेन्स चाहिँ 25बाट घटेर कति भयो त 2 ओहम भयो। Find the initial acceleration of the bar. Okay, अब रेसिस्टेन्स घटिसकेपछि त, यहाँ रेसिस्टेन्स घटिसकेपछि त के हुन सक्छ त? यहाँनिर करेन्टको भ्यालु बढ्न सक्छ। भोल्टेज त्यही छ, रेसिस्टेन्स कम भएपछि करेन्टको भ्यालु बढ्छ। करेन्टको भ्यालु बढ्नु मतलब म्याग्नेटिक फोर्स इन्क्रिज हुनु, अनि ग्राभिटेसनल फोर्स त जतिको त्यति नै भयो। भनेपछि यो जुन छ, यो एबी छ, यो अब अपवर्ड फोर्सले जित्ने भयो। यो केसमा हामीले के बुझौँ त? सी नम्बरको केसमा जब रेसिस्टेन्स घटिरहेछ, magnetic force becomes greater than gravitational force, gravity, weight, जसले गर्दा अपवर्ड एक्सिलरेसन आउँछ। अब यसमा हामी के गर्छौँ त? जुन ग्रेटर फोर्स छ, म्याग्नेटिक फोर्सले ग्राभिटेसनल फोर्सलाई विन गर्यो, अनि नेट फोर्स आउँछ M into A, mass into acceleration, जहाँबाट हामीले नेट एक्सिलरेसन निकाल्न सक्छौँ। So acceleration equal to magnetic force minus gravitational force by M हुन्छ। अब म्याग्नेटिक फोर्स बिआइएल गर्ने, बिआइएल माइनस यो चाहिँ M into G by M। Okay, अब आई कसरी निकाल्ने? अब नयाँ आई, नयाँ केसको लागि त तिम्रो रेसिस्टेन्स जुन छ स्मल are मानिदिउँ, त्यो चाहिँ 2 ओहममा झरिसक्यो, अनि भोल्टेज त्यही थियो। भनेपछि अब यो जुन नयाँ आई छ यसलाई सानो आई मानिदिउँ, सानो करेन्ट जुन छ त्यो कति आउँछ? करेन्टको भ्यालु त बढ्छ, बट सिम्बल चाहिँ सानो दिइदिएको, पुरानै भोल्टेज डिभाइडेड बाई नयाँ रेसिस्टेन्स भी बाई are राखिदिन सक्छौँ। सो यहाँनिर B into V by small r into L minus mg by M। अब यसको क्यालकुलेसन गरौँ र यहाँबाट हामीले निकालौँ एक्सिलरेसन कति हुन्छ। फाइनल एन्सर आइरहेछ हाम्रो acceleration 112.7 meter per second square in upward direction. Upward डाइरेक्सनमा 112.7 metre per second स्क्वायरको हाम्रो एक्सिलरेसन आउँछ। सम्भल जा जरा, मोहब्बत करने चला है तू। अब हामी हेरौँ question number 5, question on the screen. यसमा सोधिएको छ, एउटा पिक्चर दिएको छ र क्वेसन नम्बर 5 एमा सोधिएको छ define the term magnetic flux. So magnetic फ्लक्सलाई कसरी डिफाइन गर्नुहुन्छ? म्याथमेटिकल्ली चाहिँ magnetic flux is define as dot product of magnetic field and area vector. Okay, mathematically it is defined as dot product of magnetic field and area vector. So conceptually अथवा क्वालिटेटिभली भन्दाखेरि कसरी डिफाइन गर्ने त? Amount of magnetic lines of force passing perpendicularly through a given area र हामी म्याग्नेटिक फ्लक्स भन्छौँ है। डेफिनेसन लेखिदिनु सकिन्छ, number of magnetic lines of force passing perpendicularly through a given area. Okay, B नम्बरमा सोधेको छ calculate the amount of magnetic flux linked with the following coil. यो कोइलमा जुन दिएको छ त्यसमा कति म्याग्नेटिक फ्लक्स लिङ्क भएको छ त? यो कोइल यस्तो बनाइएको छ, यसमा म्याग्नेटिक फिल्ड यसरी आएको देखाइएको छ अगाडि, अनि यसरी यहाँ एउटा लाइन बनाइएको छ र यहाँ 60 डिग्री एङ्गल बनेको सो गरिएको छ, ठिक छ। र यसको एरिया भेक्टर फिल्ड यसरी आइरहेको छ र सर्फेससँग बनेको एङ्गल चाहिँ यहाँ 60 डिग्री दिएको छ। अब एरिया भेक्टरलाई हामीले म्याग्नेटिक फिल्डकै डाइरेक्सनमा यता जता म्याग्नेटिक फिल्ड आयो त्यतैतिर लिने हो भने हामीलाई जुन यहाँनिर बिए कस थिटा गर्नुपर्छ नि, यो थिटा भनेको यो बीको डाइरेक्सन यो भयो, यो लाइनले सो गर्यो, अनि एरियाको डाइरेक्सन चाहिँ यो लाइनले नर्मल, यो सर्फेसमा पर्पेन्डिकुलर लाइन माथि अथवा तल जुन ड्र गर्छौँ त्यसले एरिया भेक्टरको डाइरेक्सन सो गर्छ। सो यो एङ्गल कति हामीले निकाल्नु पर्ने हुन्छ है। अब यो एङ्गल निकाल्नलाई what we can do त, यो तिम्रो 60 भयो, अनि यता यो पर्पेन्डिकुलर भइसकेपछि यो एङ्गल कति हुन्छ त 30, अनि यसको ठ्याक्कै भर्टिकली अपोजिट भएकोले यो पनि कति हुने भयो त 30 डिग्री। अर्थात् थिटाको भ्यालु चाहिँ हामीले यहाँनिर कति लिन्छौँ 30 डिग्री। पिक्चरमा 60 देखायो भन्दैमा एक्साइटेड भएर 60 लिने होइन, किनकि एरिया भेक्टर चाहिँ सर्फेसमा जहिले पनि के हुन्छ पर्पेन्डिकुलर हुन्छ, प्लेनसँग बनाएको एङ्गल होइन, नर्मलसँग बनाएको एङ्गल लिनुपर्छ है त। सो यहाँनिर भ्यालुजहरू पुट गरिदिने, यन नम्बर अफ टर्निङ भएकोले यहाँनिर एन पनि थपिने हो अगाडि, सो यन अगाडि थप्दिउँ यहाँनिर एनबिए कस थिटा। अनि एरिया कसरी निकाल्ने, अब सर्कुलर कोइल छ त एरिया निकाल्ने फर्मुला हो पाई आर स्क्वायर गरिदिने, अनि भ्यालु पुट गरौँ है त। ल अब फाइ is equal to कति आउनु भयो त Number of turn 20 into magnetic field 3 into 10 को पावर -3, एरिया भनेको पाई आर स्क्वायर, are स्क्वायरमा 0.2 को स्क्वायर इन्टु कस थिटाको ठाउँमा 30 डिग्री। ल क्यालकुलेटर थिचौँ अनि कति एन्सर आउँछ you can see. 60 into pi into 0.2 को स्क्वायर इन्टु कस डिग्रीमा राखौँ, कस कति डिग्री 30 डिग्री, अनि इन्टु के छोडेँ मैले 10 को पावर -3। सबै टाइप भयो, 60 भयो, 0.2 को स्क्वायर भयो, पाई पनि भयो, कस 30 पनि दाबे अनि 10 को पावर -3 पनि दाब्दाखेरि आयो एन्सर कति त 0.006, 0.0065 आइरहेछ। अब यसलाई साइन्टिफिक टर्ममा लेख्दाखेरि 6.5 इन्टु 10 को पावर -3 लेख्न सक्छौँ। अब युनिट के हुन्छ त, यहाँबाट बनाउन सक्छौँ बी डट एबाट, बी भने टेस्ला हो, ए भने एरिया, एरियाको metre square, so tesla metre square, magnetic फ्लक्सको value यति आउँछ। 5 को सीमा के दिएछ? A conductor of length L moves in the uniform magnetic field of flux density B with the velocity V at the right angles to the direction of magnetic field. Describe why an EMF is induced in a conductor. किन EMF induced हुन्छ एउटा कन्डक्टरमा सोधिरह र सो that आईमा चाहिँ रिजन सोधिरह why EMF is induced, EMF किन इन्ड्युस्ड हुन्छ यसको रिजन सोधिरहेको छ। अनि दोस्रोमा सोधेर छ कि प्रुभ गर त्यो अहिलेको सिनारी अनुसार त्यसमा इन्ड्युस्ड EMF चाहिँ B into L into V हुन्छ भनेर सोधिरहेको छ है त। त EMF induced हुनुको कारण Faraday law of electromagnetic induction पढेपछि थाहा भइहाल्छ। के भन्छ फराडे लले? कुनै पनि एउटा क्लोज्ड कन्डक्टरको लुप जुन छ त्यसमा यदि लिङ्क भएको म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने त्यहाँनिर EMF induced हुने हो। सो why EMF induces, त्यही हो reason. Whenever there is change in magnetic flux linked with the conductor, EMF is induced. ल त्यसलाई लेखिदिनु यसमा फराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई त्यसको स्टेटमेन्टको सहारा लिएर एक्सप्लेन गरिदिनु। अब यो प्रुभ गर्नको लागि हामीले एउटा म्याग्नेटिक फिल्ड कन्सिडर गरौँ। यहाँनिर क्रस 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 क्रसले चाहिँ म्याग्नेटिक फिल्डलाई डिनोट गर्छ, युनिफर्म म्याग्नेटिक फिल्ड जुन चाहिँ इन गइरहेछ, इनवार्ड क्रस मतलब इनवार्ड म्याग्नेटिक फिल्ड छ। अब यहाँनिर एउटा लेन्थ एल भएको एउटा वायरलाई हामीले यहाँ मुभ गराउनु छ र यसको यहाँ इन्डमा ग्याल्भानोमिटर अथवा केही जोडिएको छ है त, EMF नाप्नको लागि अथवा EMF नाप्ने कुनै डिभाइस जोडेको छ, डिफ्लेक्सन नाप्नको लागि। EMF नाप्नलाई भोल्टमिटर जोड्न सक्छौँ, ठिक छ। सो यहाँनिर कुनै भोल्टमिटर जोडेको छ, ओके। सो यसलाई अब हामीले यो डाइरेक्सनमा मुभ गराइरहेको छौँ भी को भेलोसिटीले। सपोज यो पोजिसन यसको एबी थियो, एबी को लेन्थ छ एल, यसको लेन्थ छ एल, यहाँबाट मुभ भएर कुनै अर्को पोजिसन ए ड्यास बी ड्यासमा पुग्यो, ए ड्यास बी ड्यासमा पुग्यो त लेन्थ त यसको त्यति नै हुन्छ। यहाँबाट यसरी स्वाट्ट सरेर भीको स्पिडले ए ड्यास बी ड्यासमा पुग्यो भनेपछि यसले ट्राभल गरेको डिस्टेन्सलाई हामी के मानिदिउँ त एक्स, अनि टाइम जुन लियो यो टाइमलाई चाहिँ के मानिदिउँ त टी। एबाट ए ड्यास अथवा बीबाट बी ड्यासमा पुग्न यति टाइम लाग्यो। Then यसले एरिया कति स्वेप्ट गर्यो त, कति एरिया यसले यहाँनिर कभर गर्यो, यहाँबाट यहाँ जाँदाखेरि एउटा रेक्टेङ्गल बन्यो, यो इमेजिनरी रेक्टेङ्गल जसको लेन्थ छ एल र ब्रेथ छ एक्स, भनेपछि area swept is equal to L into X भयो, ठिक छ। भनेपछि यसले कति म्याग्नेटिक फ्लक्स चेन्ज फिल गरिरहेको छ त, म्याग्नेटिक फ्लक्सको जुन चेन्ज छ त्यो चाहिँ area swept into magnetic flux भनेको के हो B dot A. So B dot A अनि कस थिटा पनि हुन्छ। यो केसमा हाम्रो बी डट ए गर्दाखेरि यो एरिया भेक्टर त पर्पेन्डिकुलर हुन्छ प्लेनमा। अब यसको म्याग्नेटिक फिल्ड इनवार्ड छ अनि एरिया भेक्टर आउटवार्ड छ, सो एङ्गल 180 डिग्री भयो। अब एरिया भेक्टरलाई इनवार्डै मान्ने हो भने पनि 0 डिग्री हुन्छ। In that case cos 0 अथवा कस 180 लिँदा कि त -1 कि त +1 आउँछ, साइनलाई इग्नोर गर्ने हो भने 1 आउने भयो। ल सो बी इन्टु ए लेख्दा भयो, कसवाला फ्याक्टर छोडिदिँदा भयो।
सो यहाँनिर हामीले लेख्न सक्छौँ B into L into X, area यति भयो, ठिक छ। अब फराडे ल अनुसार EMF induced is equal to change in magnetic flux को जुन छ रेट हो, change in magnetic flux with respect to time हो। कति टाइममा यति म्याग्नेटिक फ्लक्स चेन्ज भएको त? टी टाइममा। So magnetic flux B into L into X अनि टाइम भनेको टी। अब यहाँनिर जुन x is a distance travelled हो, x is a distance travel in time t, so distance travel in time t यदि युनिफर्म स्पिडले मुभ भइरहेको छ, युनिफर्म स्पिडले मुभ भइरहेको छ भने B into L into X by टीलाई हामीले के लेख्न सक्छौँ? भी लेख्न सक्छौँ। So finally proved, displacement by time is velocity, easily prove हुन्छ है। ओके, अब हाम्रो पालो रहेको छ क्वेसन नम्बर 6, सेट 1 को क्वेसन नम्बर 6 मा यस्तो सर्किट डायग्राम दिएको छ। यो चाहिँ किर्चोफ्स लसँग रिलेटेड हो। यसमा हामीले Kirchhoff's first law that is current law, अनि त्यसपछि Kirchhoff second law that is voltage law, दुईटालाई use गर्नुपर्ने हुन्छ। र यसमा हामीलाई पत्ता लगाउनु छ यो जुन आर दिएको छ अननोन रेसिस्टर, यसको थ्रुबाट कति करेन्ट जान्छ, करेन्ट थ्रु are, त्यसपछि यो रेसिस्टरको रेसिस्टेन्स कति छ त्यो आर को भ्यालु पनि निकाल्नु छ। अनि यहाँनिर बिचमा एउटा अननोन इएमएफ दिएको छ, यसको ब्याट्री दिएको छ, त्यसको इएमएफ थाहा छैन, त्यो इएमएफ पत्ता लगाउनु छ। अनि यदि लास्टमा सोधेको छ यदि यो सर्किटलाई एक्सबाट ब्रेक गरिदिने हो, यसलाई यहाँनिर चुड्डाइदिने हो, भाँचिदिने हो, या यो पुरै एलिमेन्टै हटाइदिने हो भने यहाँ यो रेसिस्टर आरबाट कति करेन्ट फ्लो हुन्छ त पत्ता लगाउनु भनेको छ। अब पालो पालो हामी गरौँ। पहिला त हामीले जङ्सन ल जुन छ अथवा करेन्ट ल छ त्यसलाई हामी युज गर्छौँ यसमा यो करेन्ट थ्रु are पत्ता लगाउनलाई। सो यस्तो क्वेसन सोल्भ गर्दा बेटर के हुन्छ भने सर्किट डायग्राम पहिला कपीमा बनाउँ, अनि सर्किट डायग्राम बनाइसकेपछि यदि करेन्टहरूलाई यहाँनिर डाइरेक्सनहरू प्रोपरली सो गरेको छैन भने आफैले सो गरिदिउँ एज्युम गरेर है, अनि त्यसको नाम लेखिदिउँ I1 I2 I3 यसरी नाम लेखिदिउँ पिक्चरमै, त्यसरी सजिलो हुन्छ है। जस्तै अब यो पोइन्टमा लिने हो भने यो पोइन्टमा यो 6 एम्पियर करेन्ट, यो पोइन्टलाई मैले ए मानिदिएँ, ए पोइन्टमा 6 एम्पियर करेन्ट आइरहेको छ, so let it be I1। त्यसै गरी यतातिर एबाट टाढा गइरहेको छ यो 4 एम्पियर करेन्ट, यसलाई मैले I2 भनिदिएँ। अनि एबाट टाढा जाने अर्को पनि करेन्ट छ, त्यसलाई मैले भनिदिएँ I3। So एतिर जाने, ए को नजिक जाने I1, एबाट टाढा जाने I3 र I2। एउटा जङ्सनमा जङ्सन रुलले भन्छ यदि जङ्सनतिर आउने करेन्ट is equal to जङ्सनबाट टाढा जाने करेन्ट, जति करेन्ट जङ्सनतिर आइरहेछ त्यसको सम is equal to जति करेन्ट जङ्सनबाट टाढा गइरहेछ, त्यसैलाई हामीले जङ्सन रुल भन्छौँ। सो एट जङ्सन ए, फिगरमा मैले ए भनेर लेबल गरेको छु त्यही भएर लेखेँ, आफैले लेबल गरिदिँदा हुन्छ। What we can write, I1 चाहिँ जङ्सनतिर आइरहेछ equal to I2 plus I3। अनि यहाँ जुन I3 भन्ने करेन्ट छ, यो I3 भन्ने करेन्ट नै यो आरबाट पास हुने भनेपछि हाम्रो उद्देश्य यो I3 को भ्यालु पत्ता लगाउने। अब I1 को भ्यालु कति दिएको छ, I1 भनेको यही 6 एम्पियर करेन्ट हो, त यहाँ 6 लेखिदिउँ। अनि I2 को भ्यालु 4 दिएको छ, यहाँनिर छ I2, त्यसपछि I3 पत्ता लगाउनु छ। देयरफोर हाम्रो I3 को भ्यालु सजिलै आयो, that is 2 ampere, ठिक छ। ओके, अब हाम्रो पालो रह्यो कसको भ्यालु पत्ता लगाउने त, इएमएफ ई को भ्यालु पत्ता लगाउने। अब इएमएफ ई को भ्यालु पत्ता लगाउनलाई यहाँनिर दुईटा लुपहरू छन्, अप्पर लुप अथवा लोअर लुप, जसलाई लिएर पनि हामी सोल्भ गर्न सक्छौँ गर्न चाहिँ, तर लोअर लुपलाई लिएर गर्दा वाइज हुन्छ, किनकि माथिपट्टि एउटा अननोन अझै छ आर, यहाँनिर लोअर लुपलाई लिँदाखेरि इएमएफ अननोन छ, बाँकी सबै कुराहरू नोन छ। सो अप्परलाई लियो भने अलिकति अप्ठ्यारो पर्छ because R is unknown. EMF सुरुमा निकाल्नु पर्यो भने, बट सुरुमा हामीलाई आर नै निकाल्नु भनेको छ, आर कै भ्यालु निकाल्नु भनेको छ। इन that case अब अप्पर र लोअर लिँदा त यो आर निस्किँदै निस्किँदैन, अप्पर लियो भने पनि यो ई अननोन भएको कारणले गर्दा त्यो निकाल्न अप्ठ्यारो हुन्छ। त्यही भएर यो बिचको सेगमेन्टलाई नै छोडेर सिँगै पुरै एज अ होल लुपलाई नै लिउँ है त। सो नाम लेखिदिउँ यसलाई, P Q R S and B लेखिदिएँ है त, AB। ल PQRS भनेर ठुलो लुपलाई चाहिँ लिएँ। So in a loop PQRS, यो PQRS भन्ने लुपमा हामीले P बाट Q मा गयौँ, Q बाट R मा गयौँ, R बाट S र S बाट फेरि P मा आयौँ, त्यही भएर PQRS P भनेर लेखौँ है त।
यसमा अब जुन प्याटर्नमा यो लेखाएको छ त्यही अनुसार हामी मुभ भइरहेको छौँ। यसमा हामी अब भोल्टेज ल लगाउँछौँ। भोल्टेज लले के भन्छ? Sum of EMF is equal to sum of potential difference अथवा directed sum of EMF and potential difference is equal to 0 भनेर पनि भन्छ। त्यहाँनिर साइन कन्भेन्सन चाहिँ फरक फरक युज हुन्छ। अब म चाहिँ कुन आधारमा सिकाउँछु भने sum of EMF equal to sum of potential difference. Potential difference भनेपछि करेन्ट र रेसिस्टेन्सको प्रोडक्टलाई हामी लिन्छौँ। इएमएफ भनेपछि यहाँ ब्याट्रीको जुन भोल्टेज देखा त्यसलाई लिन्छौँ है। सो यो युज गर्दाखेरि चाहिँ हाम्रो साइन कन्भेन्सन के हो त्यो बुझिहालौँ पहिला। साइन कन्भेन्सन, हामी हिँड्ने बाटोमा हामी पीबाट क्यू, क्यूबाट आर, आरबाट एस, एसबाट पीमा हिँडिरहेको छौँ, यो प्याटर्न हिँडिरहेको छौँ। त्यसको उल्टो पनि हिँड्न सक्थ्यौँ, त्यो आफ्नो इच्छाको कुरा हो। तर अहिले जुन बाटोमा हिँडिरहेको छौँ त्यो बाटोमा हिँड्दाखेरि मैले इएमएफलाई पोजिटिभ लिने कि नेगेटिभ लिने, त्यसको टेक्निक के हो भने यदि जस्तै म पीबाट क्यूमा जाँदा त ब्याट्री आएन, क्यूबाट आरमा जाँदा पनि ब्याट्री छैन, आरबाट एसमा आउँदाखेरि चाहिँ यहाँनिर सेल भेटियो, ब्याट्री भेटियो भनेपछि यसको म नेगेटिभबाट इन्ट्री गरेर पोजिटिभबाट निस्किरहेको छु। यो बाटो फलो गर्दा माइनस टर्मिनल, नेगेटिभ टर्मिनलबाट इन्ट्री गरेर पोजिटिभ टर्मिनलबाट एक्जिट गरिरहेको छु। सो म कुन टर्मिनलबाट एक्जिट भएँ, ब्याट्रीको कुन चाहिँ टर्मिनलबाट एक्जिट भयो भन्ने कुरा इम्पोर्टेन्ट छ। म एक्जिट हुँदाखेरि पोजिटिभ साइडबाट एक्जिट भएँ, so my mind is positive, so I take EMF positive. अब इएमएफलाई म पोजिटिभ लिन्छु, त्यो रुल भयो इएमएफको लागि। अनि पोटेन्सियल डिफरेन्सको लागि चाहिँ यो कन्डिसन लिएर गर्दाखेरि करेन्टको डाइरेक्सनमा यदि हामी फ्लो भइरहेको छौँ, जस्तै पीबाट क्यूमा जाँदाखेरि करेन्ट पनि यही बाटो हिँडिरहेको छ भनेपछि यो करेन्ट इन्टु रेसिस्टेन्स गर्दा हामीले इक्वल टु पछाडि जुन पोटेन्सियल डिफरेन्सको सम गर्छौँ त्यसलाई पनि पोजिटिभै लिन्छौँ, ठिक छ। यदि म क्यूबाट पीतिर आएको भए करेन्टको उल्टो डाइरेक्सनमा हुन्थ्यो, त्यो केसमा चाहिँ माइनस लिनु पर्थ्यो, I into आरको अगाडि नेगेटिभ लिनु पर्थ्यो। अब यसैमा अर्को जुन पनि युज गर्छन्, sum of EMF plus sum of PD is equal to 0। यदि यो वाला छ भने, यो वाला कन्डिसन युज गरेर गरिरहेको छ भने साइन कन्भेन्सनमा हल्का फरक आउँछ, इएमएफ को लागि सेम हुन्छ। पोटेन्सियल डिफरेन्सको लागि चाहिँ के हुन्छ भने करेन्टको डाइरेक्सनमा हिँड्दा नेगेटिभ साइन लिने, त्यही हो। सो म चाहिँ यो वाला युज गरेर सिकाउने वाला छु, यसलाई मैले युज गरिनँ है त फर्स्ट केस। सो अब PQRSP मा हिँड्दाखेरि पहिला त इएमएफ हेरौँ। इएमएफ मतलब ब्याट्रीको हुन्छ त, ब्याट्री यहाँनिर एकैचोटि आर र एस को बिचमा छ, जहाँनिर हामी माइनसबाट इन्ट्री गरेर प्लसतिर आउँदैछौँ, माइनस साइडबाट इन्ट्री गरेर प्लस साइडमा। सो हामी लेख्छौँ पहिला sum of EMF is equal to sum of PD, पहिला लेखिदिउँ। अनि इएमएफ 28 भोल्ट मात्रै छ, अरू कहीँ यो बाटोमा हिँड्दाखेरि, यो लुपमा हिँड्दाखेरि अरू कहीँ इएमएफ छैन, त्यही भएर एउटा मात्रै लेख्यो, सकियो। Equal to sum of potential difference. अब पोटेन्सियल डिफरेन्सको सम गर्नु छ त पीबाट क्यूमा जाँदा करेन्ट र रेसिस्टर भेट्यो, जहाँ करेन्ट र जहाँ रेसिस्टर भेट्छ त्यहाँ पोटेन्सियल डिफरेन्स आउँछ। त्यसको करेन्ट र रेसिस्टेन्स मल्टिप्लाई गर्ने, सेम डाइरेक्सनमा करेन्ट छ 6, रेसिस्टेन्स छ 3, भनेपछि यहाँनिर हुन्छ 6 इन्टु 3। अनि फेरि प्लस क्यूबाट आरमा जाँदा केही छैन, करेन्ट रेसिस्टर छैन, आरबाट एसमा जाँदा रेसिस्टर are छ र त्यसबाट फ्लो हुने करेन्ट कति हो I3, र I3 को भ्यालु हामीले यहाँनिर निकालिरहेको छौँ। सिम्बलकै फर्ममा लेख्न चाहन्छौँ भने लेख्न सक्यो, I3 into are लेख्न सक्छौँ। अब यहाँनिर प्लसै साइन आयो किनकि सेम डाइरेक्सनमा करेन्ट are र एसकै डाइरेक्सनमा फ्लो भइरहेछ, यहाँबाट गएर यसरी नै आउने हो यो, त्यही भएर प्लस भयो। यदि उल्टो भएको भए यहाँनिर माइनस हुन्थ्यो। त्यसपछि फेरि यसबाट पीमा आयौँ, कुनै पनि रेसिस्टर छैन, हाम्रो लुप कम्प्लिट भयो भनेपछि यतिमा इक्वेसन बन्यो। यसलाई सिम्प्लिफाई गरौँ अब। सो 28 इक्वल टु 18 प्लस आईको भ्यालु 2 छ, 2r, यसलाई ल्याएर यता घटाउँ, यो घटाएपछि 10 आउँछ इक्वल टु 2r, भनेपछि आरको भ्यालु आयो हाम्रो 5 ओहम। सो सेकेन्ड क्वेसन पनि हाम्रो सोल्भ भयो। फर्स्ट क्वेसन करेन्ट, सेकेन्ड क्वेसनमा रेसिस्टेन्स निस्क्यो। अब थर्डमा हामीलाई इएमएफ ई निकाल्नु छ, त त्यसको लागि अब अप्पर लुप र लोवर लुप जुन लिए पनि हुन्छ, किनकि जुन अननोन are थियो त्यसको भ्यालु पनि हामीलाई थाहा भइसकेको छ। So let's take any one. म अपरै लिएर गरिरहेको छु, लोवर लिएर पनि गर्न सकिन्छ। इन लुप अप्परलाई लिँदाखेरि BARSB, BARSB, बीबाट सुरु बीमै खत्तम।
गर्दाखेरि बीबाट एमा जाँदा ब्याट्रीको प्लसबाट इन्ट्री माइनसबाट एक्जिट छ भनेपछि सम अफ इएमएफ, इएमएफमा यो इएमएफ चाहिँ नेगेटिभ हुन्छ भनेपछि माइनस ई भयो। त्यसपछि एबाट आरमा जाँदा ब्याट्री छैन, आरबाट एसमा जाँदाखेरि ब्याट्री कति छ? 28। यसको चाहिँ माइनसबाट प्लसतिर निस्कियो, माइनसबाट छिरेर प्लसबाट निस्कियो भनेपछि पोजिटिभ हुन्छ, प्लस 28। सो ब्याट्रीहरू यति हो, सक्यो। अब इक्वल टु पोटेन्सियल डिफरेन्स, फेरि बीबाट एमा जाँदाखेरि रेसिस्टर यहाँ भेटियो 6, जसमा करेन्ट उल्टो डाइरेक्सनमा आइरहेको छ भनेपछि उल्टो डाइरेक्सनमा करेन्ट आउनु मतलब नेगेटिभ लिनु पर्यो। सो -4 इन्टु 6, करेन्ट माइनस लिइदिने अनि इन्टु 6 के अरे रेसिस्टेन्स। अनि त्यसपछि फेरि एबाट आरमा जाँदा छैन, आरबाट एसमा जाँदाखेरि बिचमा एउटा रेसिस्टर are आइरहेछ जसमा करेन्ट कति I3 flow हुन्छ। I3 को भ्यालु कति छ? 2 छ भनेपछि पोजिटिभै लिने 2 इन्टु are, आरको भ्यालु पनि निकालिसकेको छ यहाँनिर 5, 5 लेखिदिन पनि सक्छौँ यहाँ डाइरेक्ट, अथवा सिम्बल लेखेर पछि भ्यालु पुट गर्न सक्छौँ। ओके, यसलाई सिम्प्लिफाई गरौँ। Minus E plus 28 equal to 6 चौको 24 प्लस 10 माइनस 14, त्यसपछि therefore E is equal to 14 लाई यता ल्याऊ, E लाई उता लगिदेऊ, 28 मा 14 जोडिन्छ भनेपछि you will get 42 volt, 42 volt आयो है त। अननोन इएमएफ को भ्यालु 42 भोल्ट आयो। तेस्रो क्वेसन पनि सोल्भ भयो। अब क्वेसनले भन्दैछ डी नम्बरमा सोध्न खोजेको छ if broken at x, यदि सर्किट एक्समा ब्रोकन भयो भने यो आर भन्ने रेसिस्टरको थ्रुबाट कति करेन्ट बग्छ। अब हामीले ध्यान दिनुपर्ने कुरा, यदि यहाँबाट यो ब्रोकन भयो भने यो ई भन्ने जुन ब्याट्री छ यसले करेन्ट दिन कन्ट्रिब्युट गर्दैन र यो वाला जुन कम्पोनेन्ट छ यो युजलेस भयो, बिचको कम्पोनेन्ट। अब बिचको कम्पोनेन्ट युजलेस भएपछि चेन्ज नहुने चिजहरू के हो त? यो सर्किटमा करेन्ट त पक्कै चेन्ज हुन्छ, तर चेन्ज नहुने चिज हो रेसिस्टर। रेसिस्टरको भ्यालु चेन्ज हुँदैन, यो रेसिस्टरको भ्यालु पहिला जति आएको थियो 5, त्यो 5 ओहम नै रहन्छ। अनि 5 ओहम नै राखेर अब बाँकी हामी करेन्टलाई क्यालकुलेसन गर्छौँ कि नयाँ करेन्ट कति हुन्छ त यो आर को थ्रुबाट। अब न्यू केसमा रेसिस्टरहरूलाई हामीले फिक्स राखेर न्यू करेन्ट निकाल्नको लागि सबै करेन्टहरूलाई हामी मेटाइदिउँ। अनि नयाँ सर्किटमा अब करेन्ट कति हुन्छ त? यो सर्किटमा जति करेन्ट बग्छ त्यति नै करेन्ट आरबाट नै फ्लो गर्छ र त्यति नै करेन्ट 3 ओहमबाट नै फ्लो गर्छ। भनेपछि यो 5 ओहम र 3 ओहम हेर्ने हो भने कुन कनेक्सनमा छ त? सिरिज कनेक्सनमा एउटा सिम्पल सर्किट बनिरहेको छ हैन, त्यसरी गरे नि भयो। अथवा मानौ यसबाट करेन्ट I flow भइरहेको छ सपोज अहिलेको लागि, या किर्चोफ ल लगाए नि भयो। सो PQRSP भन्ने लुपमा हेर्ने हो भने यहाँ यसरी हिँड्दाखेरि यो ब्याट्रीलाई हामीले पोजिटिभै लिन्छौँ हैन, इएमएफलाई, किनकि आरबाट एसमा जाँदा हामी प्लस साइडबाट निस्किन्छौँ। त्यसपछि करेन्टकै डाइरेक्सनमा यो 5 ओहम आउँछ र करेन्टकै डाइरेक्सनमा 3 ओहम पनि आउँछ। भनेपछि 5 into I plus 3 into I गरेर हामीले यहाँनिर 28 इक्वल टु 8 I निकाल्न सक्छौँ। Therefore I is equal to 28 by 8, यसलाई डिभाइड गर्ने अनि जति आउँछ त्यो हाम्रो फाइनल एन्सर हो त। 7 चौको 28 अनि 4 दुना 8 भनेपछि 3.5 एम्पियरको करेन्ट आयो। भनेपछि एक्चुअल क्यापासिटी जुन छ त्यो 28 एम्पियर, सरी 28 भोल्टको जुन ब्याट्री छ यहाँनिर, यसले यो सर्किटमा दुईटा रेसिस्टर कनेक्ट हुँदाखेरि कतिको करेन्ट दिन सक्दो रहेछ त? 3.5 एम्पियरको करेन्ट दिन सक्दो रहेछ। सो मिडल एलिमेन्टलाई ब्रेक गरिदिँदाखेरि रिजल्ट अलिकति फरक हुन्छ। अनि कन्स्ट्यान्ट रहने चिज चाहिँ के हो त? यसको इएमएफ र सर्किटमा भएको रेसिस्टर। करेन्ट चाहिँ के हुन्छ? भ्यारी गर्छ। करेन्ट चाहिँ डिपेन्ड गर्छ रेसिस्टरमा र इएमएफ जुन छ सोर्सको त्यसमा, ठिक छ। ल अब नेक्स्ट क्वेसन हामी हेर्न सक्छौँ। नेक्स्ट क्वेसन छ ग्रुप सीमा, सेट 1 को ग्रुप सीमा क्वेसन नम्बर 10 मा बायोट साभार्ट ल म्याग्नेटिजमसँग रिलेटेड क्वेसन छ र यसमा अर पनि छ। अरमा चाहिँ एलसिआर सिरिज सर्किट भनेपछि अल्टरनेटिङ करेन्ट एसीबाट यसमा क्वेसन सोधेको छ। पहिला म्याग्नेटिजमको क्वेसन हेरौँ, अरूवाला पनि प्र्याक्टिस गर्दा हामी गर्छौँ। अब एक्जाममा त कुनै एउटा चुज गरेरै गर्ने यदि त्यस्तो केस आएमा। सो यसमा फर्स्ट क्वेसनले भन्दैछ write down the mathematical form of Biot Savart law. यसमा 0.5 मार्क्सको क्वेसन छ। सो 10 को एमा म्याथमेटिकल फर्म जुन छ बायोट साभार्ट लको, म्याथमेटिकल Form of Biot Savart law. Mathematical form of Biot Savart law के हुन्छ त? जुन small amount of magnetic field हुन्छ because of differential element of a wire carrying current, त्यसको म्याग्निट्युड हुन्छ mu naught by 4 pi I dl sine theta by r square। त्यसको म्याग्निट्युडको फर्ममा हामीले यो लेख्छौँ। भेक्टर फर्ममा अलिकति डिफ्रेन्ट हुन्छ। सो भेक्टर फर्ममा लेख्नु पर्यो भने चाहिँ यसलाई भेक्टर साइन दिइदिने अनि mu naught by 4 pi I dl cross r cap भनेपछि रेडियस भेक्टरको क्याप अर्थात् युनिट भेक्टर हो त्यो भनेको डिभाइड बाई are square. त्यहाँ आर क्याप भनेको युनिट भेक्टर हो। अनि युनिट भेक्टरलाई हामीले कसरी डिफाइन गर्छौँ त? Unit vector is equal to given vector divide by त्यही भेक्टरको म्याग्निट्युड। यो चाहिँ युनिट भेक्टर हो। अब यो जुन छ यसलाई यो भ्यालु यसको सब्सटिट्युट गरिदिनु भने यसलाई हल्का डिफ्रेन्ट तरिकाले के लेख्न सकिन्छ त? Mu naught by 4 pi I dl cross r vector divide by यो तलको आर र आर स्क्वायर मल्टिप्लाई भएर आर क्युब हुन्छ। सो यो तरिकाले पनि लेख्न सकिन्छ। अब 0.5 मार्क्समा सोधेको म्याथमेटिकल फर्म मात्रै लेख भनेर सोधेको भने यो वाला मात्रै लेखे पुग्यो। अब भेक्टर फर्ममा लेख भनेर सोधेको छ भने यो दुईटा मध्ये जुन लेखे पनि हुन्छ है। ल, अब सेकेन्ड नम्बरमा के सोधेको छ हेरौँ। सेकेन्ड नम्बरमा सोधेको छ a wire carrying current I is bent in the form of circle of radius A using Biot-Savart law, find the expression of magnetic field at the center। मतलब सर्कुलर कोइलको सेन्टरमा कति म्याग्नेटिक फिल्ड हुन्छ त्यो निकाल्नु छ, तर कोइलको रेडियसलाई चाहिँ यहाँ के मानिएको छ? ए मानिएको छ। सर्कुलर कोइल यहाँनिर ड्र गरौँ, सेन्टर मानौँ यहाँनिर ओ छ र यसको रेडियस छ OA, जसको लेन्थ छ ए। यहाँ सानो एलिमेन्ट, सानो टुक्रा हामीले एज्युम गरौँ जसको लेन्थ छ dl। dl को डाइरेक्सन कता छ भने चाहिँ करेन्टको डाइरेक्सनमा डिपेन्ड गर्छ। यदि करेन्ट एन्टी क्लकवाइज लिइरहेको छ भने, एन्टी क्लकवाइज लिइरहेको छ भने dl को डाइरेक्सन पनि यता एन्टी क्लकवाइज भयो। रेडियस भेक्टरको डाइरेक्सन चाहिँ जुन पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्ने हो त्यतातिर हुन्छ। भनेपछि यो दुईटा बिचको एङ्गल यहाँनिर 90 डिग्री भयो, थिटा इक्वल टु चाहिँ 90 डिग्री भयो। अनि म्याग्नेटिक फिल्डको डाइरेक्सन कता हुन्छ? त्यो चाहिँ right hand thumb rule, current जता फ्लो भइरहेको त्यता बटार्ने हो चारवटा अङ्गहरूलाई भन्ने थमले चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड दिन्छ। भनेपछि म्याग्नेटिक फिल्ड यता अपवर्ड डाइरेक्सनमा हुन्छ। अनि अब यो सानो एलिमेन्ट जसमा करेन्ट I बगिरहेको छ, आइडिएल भन्ने जुन सेगमेन्ट छ करेन्ट एलिमेन्ट, त्यसले पोइन्ट ओमा कति म्याग्नेटिक फिल्ड दिन्छ त? अनि त्यसको सानो एलिमेन्टले गर्दा हुने म्याग्नेटिक फिल्ड चाहिँ mu naught by 4 pi I dl sine theta by radius square छ। यहाँ रेडियसलाई ए मानेको छ भनेपछि ए स्क्वायर। एक्चुअली यो डिस्टेन्स हो, जुन पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्दैछौँ त्यसको डिस्टेन्स हो। यो केसमा चाहिँ रेडियससँग बराबर भएको हो। ओके, अब यहाँनिर थिटाको भ्यालु कति छ? 90 डिग्री। सो साइन 90 भनेको 1 हुन्छ, यो 1 हुन्छ, साइन 90 राखिदिने। So mu naught by 4 pi I dl by a square आयो dB। A small amount of magnetic field because of this small segment, but as a whole यो वायरले कति दिन्छ त म्याग्नेटिक फिल्ड भनेर पत्ता लगाउनलाई हामीले यो ए बाट सुरु गरेर घुमेर यो पुरै सर्कलमा घुमेर फेरि एमै आइपुग्नुपर्छ। यस्तो सानो सानो टुक्राहरू जुन एलिमेन्ट्सहरू छ वायरको, सबै टुक्राहरूले गर्दाखेरि हुने म्याग्नेटिक फिल्ड यो पोइन्ट ओमा सबैको डाइरेक्सन चाहिँ अपवर्डै हुन्छ, सेम डाइरेक्सनमा हुन्छ, किनकि करेन्ट यहाँनिर एउटै प्याटर्नमा फ्लो गरेर र सबैलाई सम गर्ने हो भने चाहिँ ठ्याक्कै total magnetic field at the center आउँछ। र त्यसरी टुक्रा टुक्रा गरेर जोड्न पोसिबल छैन। So we use mathematical tool that is integration. So total magnetic field निकाल्नको लागि चाहिँ इन्टिग्रेसन गर्छौँ। कसको त? स्मल म्याग्नेटिक फिल्डको। 0 पोइन्ट एलाई हामी 0 मान्छौँ र पोइन्ट एलाई नै इन्ड मान्छौँ भने 0बाट सुरुवात भएर 2 पाई आर एउटा सर्कुमफेरेन्समा घुम्नको लागि त यसमा 2 पाई आरको सट्टामा 2 पाई ए लेख्छौँ, किनकि रेडियस कति छ यसको? ए छ। Okay, so 0 to 2 pi a अनि mu naught by 4 pi I dl by a square। र इन्टिग्रेसन गर्दा ध्यान दिनुपर्ने कुरा के हो त? जे जे चिज कन्सट्यान्ट छन् त्यसलाई बाहिर निकालौँ अनि कन्सट्यान्ट नभएको चिजलाई मात्रै इन्टिग्रेसन साइनसँग राखौँ। यहाँनिर mu naught by 4 pi constant हो, आई पनि करेन्ट यसमा कन्सट्यान्टै छ र रेडियस पनि कन्सट्यान्ट छ, यो ए को भ्यालु पनि कन्सट्यान्ट छ, यो सबै बाहिर आउँछ। Mu naught I by 4 pi a square बाहिर आउँछ अनि बाँकी रहन्छ यहाँनिर dl 0 देखि 2 पाई ए।
अब डिएल मात्रै रह्यो अथवा 1 इन्टु डिएल हो। सो डिएल को इन्टिग्रेसन गर्दाखेरि यल आउँछ। So mu naught I by 4 pi a square, यहाँ यल आयो, यलमा 0 देखि 2 पाई ए को लिमिटमा हामीले इन्टिग्रेसन गर्नु छ। सो पहिला 2 पाई ए राखिन्छ, 2 पाई ए माइनस 0 गर्दा 2 पाई ए नै आउँछ। Mu naught I by 4 pi a square into 2 pi a, minus 0लाई घटाउँदा फरक परेन। सो यति आयो। अब हामीले यसलाई काटकुट गरिदिने हो भने कति बाँकी रहन्छ? म्यु not I by एउटा ए काटियो, पाई काटियो, 2 ले 4लाई काट्दा 2 बाँकी भनेपछि 2a यति बाँकी रह्यो। यदि यहाँनिर एउटा मात्रै कोइल छ भने यो फर्मुला हो। So for n coil, n coils, एनवटा circular coils छ भने के हुन्छ त? अब म्याग्नेटिक फिल्डको फर्मुला हुन्छ mu naught I into N by 2a। For n coil चाहिँ यो हुन्छ, ठिक छ। यसरी डेरिभेसन गर्न सक्छौँ। र कहिलेकाहीँ सर्कुलर कोइलसँग रिलेटेड यो सर्कुलर कोइलको सेमी सर्कुलर कोइल अब सर्कल नै नभएर हाफ सर्कल हुन सक्छ अथवा केही एङ्गल बनाएर दिन सक्छ, त्यस्तो फर्ममा पनि कहिलेकाहीँ हामीलाई सोधिदिन्छ है। त्यस्तो फर्ममा सोधिदिएको केसमा चाहिँ अब के गर्ने त? हाम्रो यो जुन इन्टिग्रेटिङ लिमिट छ यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। 2 पाई आर भनेर यहाँ 0 देखि 2 पाई आर लेखेको थियो नि, त्यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ, ठिक छ। ल, अब यदि यसलाई सेमी सर्कल भनिदिएको भए यहाँ 2 पाई ए नभएर पाई ए मात्रै हुन्थ्यो। पाई ए गर्दाखेरि के फरक पर्यो? फरक के पर्यो? यहाँनिर पाई ए आउँथ्यो अनि यहाँनिर 4 पाई ए स्क्वायरको सट्टामा यहाँ के हुन्थ्यो? 4a हुन्थ्यो, हैन? सो के देखियो? यदि यसको लेन्थ हाफ गरिदियो, यो सर्कललाई काटेर आधी बनाइदियो भने यो म्याग्नेटिक फिल्ड पनि हाफ हुने रहेछ, आधी हुने रहेछ। जति टुक्रामा काट्यो त्यति त्यो रिड्युस हुँदै जान्छ, हाफ गऱ्यो भने हाफ हुने। ओके, अब यसमा अलिकति जेनरलाइज फर्मुला भनिदिइरहेको छु म कि सर्कलमा सर्कुलर कोइलको क्वेसन सोध्यो अनि त्यसको रेडियस दिइरहेकै छ ए दिइरहेको छ अनि पार्टिकुलर एङ्गल यहाँ थिटा दिएको छ। अब टोटल एङ्गल दिएको छैन, टोटल एङ्गल दिएको छैन। त्यो केसमा के गर्ने त? हाम्रो यहाँनिर जुन फर्मुला आएको थियो B is equal to mu naught I by 4 pi a square into 2 pi a, यो चाहिँ यहाँनिर हामीले अघि डेराइभ गर्दाखेरि आएको सेकेन्ड लास्ट स्टेप हो। यो 2 पाई ए राख्दाखेरि यो भयो। अब यहाँनिर 2 पाई ए नभएर थिटा एङ्गल छ। Then यो 2 पाई के हो त्यसलाई अब्जर्भ गरौँ। एउटा यो ए पनि काटिदिउँ है त, ए पनि काटिदिउँ, यहाँनिर एलाई हटाइदिउँ, ल यो एलाई हटाइदिउँ, 2 पाई मात्र राख्यौँ। सो यो 4 पाई ए भयो। अब यो 2 पाई के हो त? 360 डिग्री पुरै सर्कलमा भएको एङ्गल हो। अब त्यसको सट्टामा यहाँ थिटा डिग्री आयो भने यहाँ के राखिदिने त? Mu naught I by 2 pi a, यसलाई रिप्लेस गरेर यसको ठाउँमा के राखिदिउँ त? थिटा रेडियन राखिदिउँ, रेडियनमा, थिटा रेडियनमा राखौँ। अनि यदि सेमी सर्कल बनायो भने थिटाको भ्यालु कति हुन्थ्यो? Mu naught I by 4 pi a, semi सर्कलमा थिटाको value theta is equal to pi radian हुन्छ। सो पाई राखिदिने यहाँनिर, पाइले पाइलाई काट्यो भनेपछि फर्मुला भयो mu naught I by 4 a। अब क्वार्टर सर्कल भन्यो भने, क्वार्टर सर्कल भने पाई बाई 2 राखिदिने, अनि त्यो अनुसार फर्मुला जति यहाँ थिटाको भ्यालु दियो रेडियनमा यहाँ ल्याएर पुट गर्दैछ, यो जेनरलाइज फर्मुला भयो निकाल्नु, ठिक छ। सो करेन्टको डाइरेक्सनमा नि डिपेन्ड गर्छ यो म्याग्नेटिक फिल्ड चाहिँ कता छ। एन्टी क्लकवाइज हुँदा माथि भयो, क्लकवाइज भएको भए तल हुन्थ्यो है। योसँग रिलेटेड केही डायग्राम बेस्ड क्वेसन्सहरू, क्रिएटिभ क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ। अब 10 को सीमा के सोधेको छ? Plot a graph to show the variation of B with radius A of the ring भनेको छ। त हामीले भर्खरै त्यो रिङको फर्मुला डेराइभ गरेका थियौँ कि B is equal to mu naught I by 2a, अनि एनवटा कोइल छ भने चाहिँ mu naught IN by 2a, यो फर्मुला हामीले डेराइभ गरेको हो। त यहाँ हेर्ने हो भने यो जुन रेडियस छ, यो रेडियस चाहिँ यहाँ एले रिप्रेजेन्ट गरिरहेछ। यो रेडियस ए र यो म्याग्नेटिक फिल्ड बी बिचमा के सम्बन्ध छ यसलाई ग्राफ बनाएर देखाऊ भनेको छ। सो वाइ एक्सिसमा हामीले म्याग्नेटिक फिल्ड बीलाई राखौँ अनि एक्स एक्सिसमा हामीले राखौँ रेडियसलाई, यसलाई सिम्बल हामीले ए दिएको छौँ। अनि यो भयो हाम्रो ओरिजिन। अब यदि रेडियस 0 हुने हो भने, म्याथमेटिकली के देखिरहेको छ यहाँनिर, यो बी चाहिँ अनडिफाइन्ड हुन्छ, इन्फिनिटी हुन्छ हो। अनि यदि रेडियस जति धेरै हुँदै जाने हो भने यो बी को भ्यालु त्यति नै के हुँदै जान्छ, घट्दै जान्छ। त्यसको मतलब यो एसिम्प्टोट हुन्छ वाइ एक्सिस र एक्स एक्सिसमा। So it will be like this, यस्तो तरिकाको ग्राफ बन्छ। Because here B is inversely proportional to A, यसको ग्राफ यो तरिकाको आउँछ है। ल, बी भर्सेस ए को ग्राफ रिङमा, अरू चिजमा अरू तरिकाको हुन सक्छ। अब डी नम्बरमा सोधेको छ नुमेरिकल। डी नम्बरमा यो हाम्रो सी को एन्सर थियो। डी नम्बरमा नुमेरिकल सोधेको छ, कपर वायर जसको लेन्थ छ 66 centimeter long. So length हाम्रो कपर वायरको दिएको छ 66 centimeter, flat circle of diameter 7 centimeter अर्थात् रेडियस 3.5 सेन्टिमिटर हुन्छ, डायमिटरको हाफ हुन्छ रेडियस। अनि करेन्ट कति फ्लो भइरहेछ, current is equal to 4.5 ampere छ। What is the magnetic induction at the center, त्यसको सेन्टरमा म्याग्नेटिक इन्डक्सन अर्थात् म्याग्नेटिक फिल्ड कति हुन्छ त त्यसको लागि ल रेडियस त्यहाँ छ ठिकै भयो, तर यो जुन लेन्थ छ यो लेन्थ चाहिँ किन दिएको, 3.5 सेन्टिमिटर रेडियस भएको सर्कल बनाउनलाई यो 66 सेन्टिमिटर लेन्थको वायर युज गर्दा कतिवटा कोइल बन्छ त्यो पत्ता लगाउनुपर्छ है। सो नम्बर अफ कोइल पत्ता लगाउनुपर्छ पहिला एन। त एन पत्ता लगाउनको लागि यसको जुन एक्चुअल लेन्थ छ त्यो लेन्थलाई हामीले 2 पाई आर अर्थात् सर्कमफेरेन्सले डिभाइड गर्नुपर्छ। सो लेन्थ 66 सेन्टिमिटर अनि 2 pi r 2 into 22 by 7 into radius छ हाम्रो 3.5। यसलाई सिम्प्लिफाई गर्ने हो भने कति आउँछ त, यो 2 इन्टु 3.5 गर्दा 7 हुन्छ, यिनीहरूले एकअर्कालाई काटियो, 22 बाँकी रह्यो, यो सेन्टिमिटर हो। अनि 22ले 66लाई डिभाइड गर्दाखेरि यहाँ कति आयो, 3 आयो। मतलब नम्बर अफ कोइल चाहिँ कति रहेछ, 3वटा कोइल बन्ने रहेछ। देयरफोर म्याग्नेटिक फिल्ड निकाल्ने formula mu naught I into N by 2 times radius, 2a अथवा 2r लेखे, रेडियसलाई ए लेट गऱ्यो भने 2a, are let गऱ्यो भने 2r। यसमा भ्यालु पुट गरौँ। अब यहाँनिर म्यु नटको भ्यालु कति हो, 4 पाई इन्टु 10 को पावर -7 हेनरी पर मिटर हो। क्यालकुलेसन गर्दा यहाँनिर युनिट नलेखे नि भयो, लास्टमा एकैचोटि एन्सरको युनिट लेख्छौँ। गिभन लेख्दाखेरि चाहिँ म्यु नटको हेनरी पर मिटर, यसरी एच पर मिटर लेखिन्छ। करेन्ट हाम्रो 4.5 छ, 4.5 into number of coil 3टा बन्यो, अनि डिभाइड बाई 2 इन्टु रेडियस भनेको डायमिटर हो, 2 इन्टु रेडियस गर्दा 3.5 इन्टु 2 गऱ्यो भने 7 आउँछ। ल, अब यसलाई हामीले सिम्प्लिफाई गरौँ, अर्थात् यसको एक्ज्याक्ट एन्सर निकालौँ क्यालकुलेटर युज गरेर। 4 पाई इन्टु 10 को पावर -7 इन्टु 4.5 इन्टु 10 को पावर, एकैचोटि घटाएर -4 लेखाए पनि, ए सरी 10 को पावर होइन नि, त्यो त 3 न हो, उप्स 3 हो। अनि डिभाइड बाई 4 पाई 10 को पावर -7 4.5 अनि डिभाइड बाई लास्टमा 7 गर्ने हो भने कति आउँछ त, साइन्टिफिक नोटेसनमा लेख्ने हो भने क्यालकुलेटरमा देखाइरहेछ 0.000, साइन्टिफिक देखाउनु पर्ने हो, डाइरेक्ट लेखिरहेको छु है त साइन्टिफिक। 2.42 इन्टु 10 को पावर 1 2 3 4 5 6 -6 -6 टेस्ला। म्याग्नेटिक फिल्डको युनिट के हुन्छ, टेस्ला, सो टी लेखिदिने। ल, यसरी हामीले डी नम्बरको पनि गऱ्यौँ। अब ई नम्बरमा के छ, ई नम्बरमा एउटा सोलेनोइडको पिक्चर दिइरहेछ अनि त्यसको आधारमा केही क्वेसन सोधिएको छ। Let's see. ई नम्बरमा दिएको छ एउटा सोलेनोइडको पिक्चर, सोलेनोइडको पिक्चर दिएको छ जुन चाहिँ यस प्रकार छ, यसरी गएर यसरी घुमिरहेछ। करेन्ट यताबाट इन गयो अनि यताबाट आउट आयो। भनेपछि यसरी घुम्नु भनेको कसरी घुमिरहेछ त, यो एन्टी क्लकवाइज घुमिरहेछ।
सो यो एन्टी क्लकवाइज डाइरेक्सनमा बटारिनु भनेको थमले कता देखायो? राइट ह्यान्ड लिने, राइट ह्यान्डको चारवटा औँलोले करेन्टको डाइरेक्सन देखाएर यसरी बटार्दाखेरि यो साइडमा देखायो। अनि जता यसले देखाउँछ थमले त्यो चाहिँ नर्थ हो है त। भनेपछि यहाँनिर म्याग्नेटिक लाइन्स यसरी देखाउने, यहाँ नर्थ हुन्छ, यतातिर के हुन्छ? साउथ हुन्छ। अनि बाँकी लाइन्सहरू पनि ड्र गर्नु पर्यो भने यस्तो खालको बन्छ, यस्तो खालको बन्छ। सेन्टरमा चाहिँ सिधा बन्यो, छेउछेउमा यस्तो बाङ्गो लाइन। ल यो मैले पहिले बनाइदिएँ र यसमा के भने copy the following solenoid and draw the magnetic lines of force. ल त्यही सोधेको छ, यो सोलेनोइडको डायग्राम बनाएर म्याग्नेटिक लाइन्स अफ फोर्स देखाउनु भनेको यही बनाउने हो। अनि यता साइड पनि दिएको रहेछ, साइड ए अनि यतातिर साइड बी। सो साइड बीले नर्थको काम गर्दो रहेछ, साइड एले साउथको काम गर्दो रहेछ। According to picture state which point A and B act as a north and south pole भनेर 2 मार्क्स डायग्राम प्लस ए र बीले कुन कुन पोल, एले साउथ पोल अनि बीले नर्थ पोल भनेर यहाँ ल्याङ्ग्वेजमा तल लेखिदिने। अनि कसरी पत्ता लगायो त? राइट ह्यान्ड थम्ब रुलको युज गरेर, ठिक छ। ल अब यसको अर क्वेसन पनि छ, अर क्वेसन हेरौँ जुन चाहिँ एसीसँग रिलेटेड छ, अल्टरनेटिङ करेन्टसँग रिलेटेड छ। र question on the screen, what do you mean by resonance in LCR circuit? LCR सर्किटमा रेजोनेन्स भनेको के बुझ्नुहुन्छ भनेर सोधिरहेको छ है। यसलाई पहिला म म्याथमेटिकल बेसिसमा बुझाउँछु अथवा डेफिनेसनै लेख्ने हो 1 मार्क्समा भने के लेख्न सकिन्छ भने यस्तो कन्डिसन हो, resonance is a condition in LCR circuit whenever the inductive reactance XL, inductive reactance के भनिन्छ XL is equal to capacitive reactance XC। जब यो दुईटा बराबर हुन्छ then इम्पिडेन्सको भ्यालु जुन Z हामीले लेख्छौँ यसको भ्यालु के हुन्छ? मिनिमम हुन्छ। अनि जब इम्पिडेन्स मिनिमम हुन्छ त्यो बेलामा करेन्ट के हुन्छ? म्याक्सिमम हुन्छ। So that condition is called resonance. So resonance is a condition in LCR circuit when XL is equal to XC and the Z is minimum and current is maximum. Z minimum भएपछि करेन्ट के भयो? म्याक्सिमम। कसरी? किनकि यो EMF अथवा भोल्टेज भनेको करेन्ट इन्टु इम्पिडेन्स हुन्छ। So current is equal to voltage by impedance, inversely proportional छ। इम्पिडेन्स घट्यो भने हाम्रो करेन्ट चाहिँ बढ्छ। र यसलाई अझै म्याथमेटिकली डिटेलमा हेर्ने भने इम्पिडेन्स निकाल्ने फर्मुला के हो त? Under root R square plus XL minus XC को होल स्क्वायर, यो फर्मुला हो। अब यसमा यसलाई मिनिमम बनाउने तरिका के हो त? यसलाई जिरो बनाउनु कि यसलाई जिरो बनाउनु? यसलाई जिरो बनाउँदाखेरि सर्किट प्योरली रेसिस्टिभ हुन्छ। यो दुईटालाई जिरो बनाउनुको मतलब एक्सएल इक्वल टु एक्ससी गर्नु, प्योरली रेसिस्टिभ हुन्छ। त्यो केसमा मिनिमम भ्यालु अफ इम्पिडेन्स भनेको आरसँग बराबर आउँछ, Z equal to under root R square अर्थात् आर आउँछ। सो त्यो डेफिनेसन लेखिदिउँ है त रेजोनेन्सको। Obtain the expression of resonating frequency in LCR circuit भनेको छ। अब बी नम्बरमा रेजोनेटिङ फ्रिक्वेन्सीको एक्सप्रेसन निकाल्नु भनेको त त्यसलाई एक्सप्रेस गर्ने at resonance XL equal to XC लेखिदिने। At resonance XL र एक्सी बराबर हुन्छ, थ्योरीमा जे कुरा न्युमेरिकल्ली पनि त्यही गर्ने हो। अब एक्सएल भनेको के हो? यो भनेको ओमेगा एल हो अनि यो भनेको चाहिँ 1 बाई ओमेगा सी, ठिक छ। ओमेगा भन्नाले एङ्गुलर फ्रिक्वेन्सी अनि एल भने इन्डक्टेन्स, सी भने क्यापासिटेन्स। सो यसमा 2 pi F L is equal to 1 by 2 pi F C भयो। अब यहाँबाट फ्रिक्वेन्सी निकाल्नु छ हामीलाई, फ्रिक्वेन्सी एक ठाउँमा ल्याउँ, एफ स्क्वायर भयो, बाँकीलाई यता लगिदिउँ, 1 by 2 pi into 2 pi गरेपछि 4 पाई स्क्वायर अनि एलसी हुन्छ। देयरफोर फ्रिक्वेन्सी इक्वल टु यता रुट गरिदिउँ, 1 को रुट 1 है, 4 पाई स्क्वायरको रुट हुन्छ 2 पाई बाहिर निस्किन्छ अनि एलसी चाहिँ रुटभित्रै बस्यो। So this is our resonance frequency, resonating frequency. Resonating फ्रिक्वेन्सीको derivation हामीले यसरी गर्न सक्छौँ। 2 मार्क्समा सोधेको थियो। Mention any one application of LCR resonating circuit. LCR resonating सर्किटको एप्लिकेसन लेख्नु भनेको छ। अब यो चाहिँ रेडियो ट्युनिङहरूमा हामीले युज गर्न सक्छौँ है त, रेडियो ट्युनिङहरूमा। त्यसपछि डी नम्बरमा draw a graph showing how the impedance of LCR series circuit changes with the frequency of alternating current and also mention the region where circuit is inductive and capacitive भनेर सोधेको छ। अनि ई नम्बरमा एउटा न्युमेरिकल छ है। ल ग्राफ कस्तो हुन्छ त एलसिआर सर्किटको?
यसमा हामी राख्दैौँ इम्पिडेन्सलाई वाइ एक्सिसमा, अनि यतातिर राख्दैौँ फ्रिक्वेन्सीलाई राख्दैौँ, फ्रिक्वेन्सीसँगको भेरिएसन हेरौँ है त। अनि ओरिजिन भयो। र इम्पिडेन्सको फर्मुला यहाँ माथि हेर्न सक्छौँ हैन। यसमा यो रेसिस्टेन्स भन्ने चिज चाहिँ फ्रिक्वेन्सीमा भर पर्दैन, अल्टरनेटिङ करेन्टको फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन। सो रेसिस्टेन्स मात्रै यदि हुने हो भने सर्किटमा स्ट्रेट लाइन बन्छ। यो चाहिँ प्योरली रेसिस्टिभ सर्किट है, प्योरली रेसिस्टिभ सर्किट भयो भने चाहिँ यो हुन्छ। अब प्योरली रेसिस्टिभ सर्किट भयो मतलब जेड इक्वल टु आर भएको बेला स्ट्रेट लाइन। अनि यदि प्योरली इन्डक्टिभ छ भने XL is equal to omega L अर्थात् 2 पाई FL। यहाँबाट देखिन्छ XL को रिलेसन फ्रिक्वेन्सीसँग डाइरेक्टली प्रोपोर्सनल छ। त्यसको मतलब फ्रिक्वेन्सी जिरो हुँदा XL zero, frequency high हुँदा XL पनि हाई, त्यही भएर यो चाहिँ स्ट्रेट लाइन यस्तो हुन्छ, ठिक छ। अनि पासिङ थ्रु ओरिजिन। अनि अर्को XC हेर्दाखेरि चाहिँ फ्रिक्वेन्सीसँग इन्भर्सली प्रोपोर्सनल छ, भनेपछि यो अलिकति जे वाइ र एक्स एक्सिससँग हाम्रो एसिम्प्टोट बनाउँछ यसले, यसको ग्राफ चाहिँ यो खालको हुन्छ यस्तो, ठिक छ। अनि त्यसपछि जब XL र XC बराबर हुने भनेपछि यो दुईटा ग्राफ, यो चाहिँ कसको हो, यो क्यापासिटिभ सर्किट हो, अनि यो के हो, इन्डक्टिभ सर्किट हो। अनि अब यसको दुईटैको पोइन्ट यहाँ कमन हुने पोइन्ट जुन छ यहाँबाट चाहिँ हामीले एउटा फ्रिक्वेन्सी निकाल्न सक्छौँ जसलाई रेजोनेटिङ फ्रिक्वेन्सी FR भनौँ। यो पोइन्टमा चाहिँ सर्किटमा जेड को भ्यालु के हुन्छ, मिनिमम हुन्छ। जेड को भ्यालु मिनिमम अर्थात् आरसँग बराबर हुन्छ, रेसिस्टिभ सर्किट भइहाल्यो। अब बाँकी तिनटै कम्पोनेन्ट भएको बेलामा तिनटै ग्राफको नेचर यदि मिक्स हुने हो भने कस्तो ग्राफ बन्ला भनेपछि एउटा एप्रोक्सिमेट ग्राफ चाहिँ यस्तो बन्छ, कर्भ लाइन। यो चाहिँ जेड को भयो, इम्पिडेन्सको ग्राफ भयो, ठिक छ। अब कसमा क्यापासिटिभ छ कसमा इन्डक्टिभ छ भन्ने कुरा अब प्योरली रेसिस्टिभ सर्किट भए पनि यो भयो, क्यापासिटिभ हुनको लागि यो वाला नेचर देखाउनु पर्यो, इन्डक्टिभ हुनको लागि यो वाला नेचर। ओके, यही हो ग्राफ यसले ड्र गर्नु भनेको। अर्को क्वेसनको लास्ट 10 को अर्को last question, that is E number. Calculate the impedance of LCR series circuit having capacitor of capacitance 50 microfarad, जुन चाहिँ 50 into 10 को पावर -6 फराड हुन्छ। अनि इन्डक्टेन्स L को भ्यालु चाहिँ 0.8 हेनरी दिएको छ, अनि रेसिस्टेन्स R को भ्यालु चाहिँ 20 ओहम दिएको छ। र यसबाट हामीलाई निकाल्नु भनेको इम्पिडेन्स Z equal to what. यसको लागि हामीले XL निकाल्नु पर्यो 2 पाई FL गरेर, अनि XC निकाल्नु पर्यो 1 बाई 2 पाई FC गरेर। यहाँनिर L को भ्यालु 0.8 अनि C को भ्यालु यो राखेर हामीले XL र XC निकाल्न सक्छौँ। बट यहाँनिर कतै पनि फ्रिक्वेन्सी मेन्सन गरिएको छैन भनेपछि स्ट्यान्डर्ड फ्रिक्वेन्सी हाम्रो कन्ट्रीमा जुन युज हुन्छ फ्रिक्वेन्सीलाई 50 हर्ज युज गर्न सक्छौँ। इन केस not given, दिएको छैन क्वेसनमा भने फ्रिक्वेन्सी 50 हर्ज लिएर क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि फाइनली इम्पिडेन्सको फर्मुला जुन अघि मैले सिकाएको थिएँ, R square plus XL minus XC को होल स्क्वायर, यो फर्मुला हालेर गर्ने। लास्टमा जुन एन्सर आउँछ त्यो ओहममै आउँछ। यसको युनिट पनि ओहम, यसको युनिट पनि ओहम, XL पनि ओहम, XC पनि ओहम, Z पनि ओहम, R पनि ओहम। सबैको काम चाहिँ करेन्टलाई बाधा दिने हो, त्यही भएर सबैको युनिट चाहिँ के हुन्छ, सेम हुन्छ, because of their same qualitative nature. Okay, यसरी हामीले सेट 1 को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको सम्पूर्ण क्वेसन्सहरू डिस्कस गरेर भ्यायौँ। अब नेक्स्टमा चाहिँ हामी सेट 2 गर्नेछौँ।